नमस्ते, मेरो नाम पबिना कार्की हो र म क्लास 11मा पढ्छु र म चाहिँ 17 वर्षको भएँ। म 6-7 हप्ता अगाडि चाहिँ मेरो शनिबारको दिनमा चाहिँ चर्चमा थिएँ र त्यहाँ चाहिँ एक्कासी मेरो चाहिँ टाउको अति नै दुख्न थाल्यो र म चाहिँ झन्डै त्यहाँ ढलिसकेको थिएँ र मलाई चाहिँ यहाँ न्युरो हस्पिटलमा ल्याइयो मेरो यो टाउको उपचार गर्नको लागि। अनि यहाँ ल्याइसकेपछि चाहिँ मेरो टाउकोमा चाहिँ 10-11वटा चाहिँ सानो सानो गुच्चाको डल्लोहरू चाहिँ फुटेको जस्तो देखियो। अनि त्यो नसा पनि पातलो भएको भन्नुभएको थियो डक्टरले चाहिँ। अनि त्यसपछि चाहिँ म यहाँ एडमिट भएँ। मेरो चाहिँ डिएसए गर्नुभयो डाक्टर सौरभले। अनि डिएसएको 7 हप्तापछि चाहिँ फेरि इम्बोलाइजेसनको लागि भन्नुभएको थियो र त्यो इम्बोलाइजेसन चाहिँ बाइप्लेन क्याथ ल्याबमा भएको थियो। त्यो भएपछि चाहिँ मेरो अलि सन्चो हुन थालेँ, म राम्रो चाहिँ म हिँड्न थालेँ। त्योभन्दा अगाडि त मेरो खुट्टा पनि टेक्न गाह्रो हुन्थ्यो मलाई, अनि अझ राम्रो डेभलप हुँदै गएको थिएँ। अहिले चाहिँ म अब फुल्ली रिकभर भएर चाहिँ म मेरो घर चाहिँ फर्केर जाँदैछु र thank you सबैजनालाई जसले मेरो हेल्प गर्नुभएको थियो, नर्स, डाक्टर सौरभ र हरेक, जसले मेरो हेल्प गर्नुभएको थियो सबैजनालाई चाहिँ धेरै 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 धन्यवाद।